सत्य संवादको साथमा।
DHI Happier Home छुट्टै छ है।
एप पार्टनर हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कमल थापा। उहाँ राप्रपा नेपालका अध्यक्ष हुनुहुन्छ, पूर्व उपप्रधानमन्त्री, अनुभवले खारिएको व्यक्ति पनि हुनुहुन्छ। आज म उहाँसँग सत्यको निकट पुग्ने गरी संवाद गर्ने मेरो प्रयत्न रहनेछ। कैयौँ यस्ता अनुत्तरित प्रश्न छन्। नेपालको राजनीतिको कम्तीमा पनि तीनवटा व्यवस्थाको एउटा साँची पञ्चायत, जसमा क्रियाशील राजनीति दर्शाउनु भयो कमल थापा, मन्त्री पनि हुनुभयो। तत्पश्चात 46को राजनीतिक परिवर्तन, 47को संविधानदेखि 62-63सम्मको एउटा खाले राजनीतिक अवस्थामा त्यहाँ पनि विभिन्न जिम्मेवारीमा ओहदामा रहनुभयो। 62-63को राजनीतिक परिवर्तन जसले मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिन्छ त्यहाँ प्रवेश गरायो, त्यहाँ पनि उहाँ जिम्मेवारीमा रहनुभयो। तर आम मानिसका नजरमा यी जे जति नेपालमा राजनीतिक परिवर्तनहरू भए, यी परिवर्तनले त्यो जनचाहनालाई सम्बोधन गर्न सकिरहेको छैन। यथार्थमा खोजेको के हो, विकल्प के, यही सर्वाधिक अनुत्तरित प्रश्न आम जनका सामुन्ने छन्। आज म कमल थापासँग शिक्षा, संस्कार, स्वास्थ्य सबै हिसाबले वास्तवमा भन्ने हो भने योग्य व्यक्ति हुनुहुन्छ, तर राजनीतिमा पछिल्लो समयमा हेर्दा कता कता असफल खेलाडी जस्तो त्यस्तो देखा पर्छ। कमल थापाको राजनीतिक जीवनको ती उतार चढाव हेर्दा असान्दर्भिक जस्तो, आउटडेटेड भन्छ नि, आउटडेटेड भएको जस्तो त्यस्तो देखिन्छ। म आज उहाँसँग सत्यको निकट पुग्ने गरी खोतल्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
हस्, धेरै धेरै धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने मैले पृष्ठभूमिमा केही विषय उठान गर्ने मेरो प्रयत्न रह्यो। तपाईँ यत्रा तीन तीनवटा व्यवस्थाको क्रियाशील राजनीतिक खेलाडी, यहाँ तपाईँ आइपुग्दा यो समग्र राजनीतिबाट विस्थापित भए जस्तो, असफल जस्तो देखिन्छ। तर जनचाहना यसो हेर्दा तदर्थमा अब चल्न सक्दैन, यसको विकल्पमा जानुपर्छ है भन्ने यत्र तत्र सर्वत्र आम मानिसका गुनासाहरू पनि छन्। त्यो विश्वसनीय नेतृत्वको कतै न कतै अभाव छ भन्ने अर्थ लाग्छ यी समग्र अनुत्तरित कैयौँ प्रश्नहरूको। तपाईँ आफैलाई चाहिँ यसो स्वमूल्याङ्कन भन्छ नि, यसो गर्दा कस्तो पाउनुहुन्छ त?
अब यहाँले भन्नुभयो जस्तै तीनवटा राजनीतिक व्यवस्थामा पनि म सदैव राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा रहन सक्षम भएँ। अब त्यसको मुख्य कारण चाहिँ मेरो आफ्नो अनुभवमा इमान्दारिता। मैले कहिले पनि बेइमानी गरिनँ, भ्रष्टाचार गरिनँ, अनैतिक क्रियाकलाप गरिनँ। त्यसर्थ पहिलो मेरो शक्ति इमान्दारिता, दोस्रो जनताको सर्वोच्चताप्रतिको निष्ठा। राजनीतिक परिवर्तनका बावजुद जनताको निर्णायकत्व भनौँ वा प्रजातन्त्रप्रतिको अविचलित प्रतिबद्धता, यो दुईवटा प्रमुख कारणकै परिणामस्वरूप म राजनीतिक व्यवस्थाको परिवर्तनका बावजुद क्रियाशील रहन सक्षम भएको छु जस्तो लाग्छ। तर तपाईँले अघि एउटा अत्यन्तै महत्त्वपूर्ण प्रसङ्ग उठाउनुभयो। धेरै लामो समयसम्म राजनीतिको चर्चामा, केन्द्रबिन्दुमा, निर्णायक भूमिकामा रहेर अहिले विस्थापित जस्तो भएको,
कैयौँ मानिसलाई अब आउटडेटेड हुनुभयो उहाँ भन्छ।
आउटडेटेड भयो भन्ने लाग्छ। त्यसको कारण छ। वास्तवमा 2072 साल असोज 3 गते नेपालको संविधान जारी भइसकेपछि नयाँ चुनावमा जानुपर्ने र नयाँ चुनावमा जाँदाखेरि पार्टी सङ्गठनलाई बलियो बनाउनु पर्ने जुन एउटा बाध्यात्मक अवस्था थियो, त्यो स्थितिमा अलिकति उग्र महत्वाकांक्षा राखेर मैले गलत प्रवृत्तिसँग सम्झौता गरेँ। 2063 सालमा को प्रतिकूल अवस्थामा देश सिङ्गो गणतन्त्रमय भएको, धर्मनिरपेक्षता र सङ्घीयताको माहौल रहेको बेलामा मैले आफ्नो ज्यानलाई पनि जोखिममा राखेर राज संस्थासहितको प्रजातन्त्र, सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रतासहितको सनातन हिन्दू राष्ट्र र सङ्घीयताको विपक्षमा एउटा राजनीतिक शक्ति खडा गरेर अगाडि बढाएँ। छोटो समयमा नै जनताले मलाई धेरै ठुलो स्नेह, सद्भाव र समर्थन दिए र 70 सालको चुनावमा आइपुग्दाखेरि मैले नेतृत्व गरेको राप्रपा नेपाल वैचारिक रूपमा काङ्ग्रेस र कम्युनिस्ट पछिको तेस्रो ठुलो शक्ति भयो। 73 सालमा आएपछि मैले बाटो बिराएँ। एउटा सिद्धान्तनिष्ठ पार्टी, सिद्धान्तनिष्ठ नेताको जुन पहिचान बनेको थियो, गलत प्रवृत्तिसँग सम्झौता गरेपछि म रातारात सिद्धान्त केन्द्रित होइन, सत्ता केन्द्रित हुन पुगेँ। आफ्नो सिद्धान्तप्रति निष्ठावान सङ्घर्षशील व्यक्तित्व होइन, अवसरवादी चरित्रमा चाहिँ देखिन पुगेँ। अब यसमा कुन कुन परिस्थिति, कुन कुन पात्र र शक्तिले मलाई प्रभावित गरे, दबाब दिए, त्यो आफ्नो ठाउँमा छ। तर पार्टीको अध्यक्ष वा नेता भएको नाताले त्यो कमी कमजोरीको नैतिक जिम्मेवारी मेरो हो र त्यो बाटो मैले बिराएको कारणले गर्दाखेरि त्यही गलत प्रवृत्तिले नै मलाई अन्ततगत्वा विस्थापित गरायो। हेर्नुहोस् र
अब राजनीतिमा त्यो लड्ने भन्छ नि, पछारिएपछि अब उठ्न सकिन्छ, उठ्न सक्नुहुन्छ तपाईँ?
हजुर, अब हेर्नुहोस्, अब नियतिले के लेखेको छ त्यो मलाई थाहा छैन, तर म एउटा स्पोर्ट्सम्यान स्पिरिट राख्ने मान्छे हो, आफै पनि खेलाडी हुँ। पटक पटक खेलमा हारिन्छ, तर एउटा राम्रो खेलाडीको पहिचान भनेको हारेपछि फेरि उठेर नयाँ तयारी गरेर प्रतिस्पर्धामा विजयी हुने, त्यो एउटा असल खेलाडीको गुण हो र त्यो ममा छ। म पटक पटक हारेको छु, अहिलेको भन्दा पनि कठिन परिस्थितिबाट गुज्रिएको छु। 2046 सालको परिवर्तनपछि कमल थापाको राजनीतिक भविष्य समाप्त भयो भन्ने थुप्रै थिए। बहुदल आएपछि पूर्व पञ्चहरूमध्ये सबैभन्दा पहिला मन्त्री हुने सौभाग्य मैले पाएँ। 2062-63को परिवर्तनपछि यो प्रतिगामी विचार बोकेर हिँडेको छ, अब केही समय मात्र हो, त्यसपछि कमल थापाको औचित्य र भविष्य समाप्त भयो भन्ने थिए। तर मैले फरक धार बोकेको राजनीतिक शक्तिलाई देशको तेस्रो ठुलो शक्ति बनाउन सफल भएँ। अहिले त केही पनि भएको छैन। मैले अलिकति बाटो बिराएको थिएँ, गलत प्रवृत्तिसँग सम्झौता गरेको थिएँ, त्यसबाट पाठ सिकेर म अहिले 63 सालमा जुन एउटा मैले अभियान सुरु गरेको थिएँ, काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा एउटा बलियो राष्ट्रवादी सम्वर्धनवादी विचार बोकेको, राज संस्था र हिन्दू राष्ट्रको विकल्प बोकेको शक्ति बनाउँछु भनेर जुन अगाडि बढेको थिएँ, अहिले म फेरि इमान्दारीपूर्वक विगतका त्रुटि कमी कमजोरीहरूबाट पाठ सिकेर त्यो अभियानमा लागेको छु। जीवरामजी, सौभाग्यवश भगवानले मलाई एउटा राम्रो स्वास्थ्य दिएका छन्।
म शारीरिक रूपमा अझ पनि फिट छु, अझै चाहिँ नि तपाईँको झन्डै 8-10 वर्ष सक्रिय राजनीति गर्न सक्छु। म भोलि सत्तामा पुग्छु पुग्दिनँ त्यो मलाई अहिले चिन्ता, चासो र चाहनाको विषय होइन। मेरो चाहना भनेको एउटा बलियो राष्ट्रवादी सम्वर्धनवादी शक्ति निर्माण गर्ने र आफ्नो जीवनकालमा राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने। मैले यो 4-5 वर्षमा सकिनँ भने पनि भविष्यमा त्यो लक्ष्य पुरा गर्न सक्ने शक्तिको बीजारोपण चाहिँ म गर्न सक्छु भन्ने मलाई आत्मविश्वास छ अहिले।
यो विगत कोट्याउनु जरुरी मैले ठाने। जब त्यो प्रतिकूल अवस्थामा तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व गरिरहनु भएको थियो, गत जब महाधिवेशन भयो तपाईँ आफ्नै चेला राजेन्द्र लिङ्गदेनसँग तपाईँ पराजित हुनुभयो। तत्पश्चात तपाईँले पार्टीबाट अलग हुनुभयो, फलत राप्रपा नेपाल गठन गर्नुभयो। राप्रपा नेपाल जनअनुमोदित हुन सकेन। नेकपा एमालेको समर्थनमा तपाईँ चुनाव लड्नुभयो, त्यहाँ पनि तपाईँलाई सफलता हासिल भएन। परिणामत तपाईँ अन्ततोगत्वा गणतन्त्रको लाइनमा उभिनुभयो। के त्यस्तो परिस्थिति या के महसुस गर्नुभयो फेरि तपाईँ संवैधानिक राज संस्थाको लाइनमा कमब्याक, ब्याक टु मङ्गलमान भन्छ नि, फेरि किन फर्किनुभयो? यो के त्यो अलिक प्रश्न पारिदिनुहोस् त।
यसमा तीनवटा प्रसङ्ग जोडिएर आएको छ। सबभन्दा पहिलो वास्तवमा मैले राजेन्द्र लिङ्गदेन निर्वाचित भइसकेपछि वा आफू पराजित भएपछि राप्रपा नेपालबाट अलग भएको होइन। म त चाहन्थेँ कि मैले रगत पसिना बगाएको मात्र होइन, पछिल्लो कालखण्डमा त मैले विचार दिएको, मैले सङ्गठन निर्माण गरेको, मैले पार्टीको संरचना र घर बनाएको, त्यस्तो चाहिँ नि पार्टी छोडेर हिँड्ने रहर कसैमा पनि हुँदैन।
तपाईँकै सिर्जना थियो।
हजुर, खास गरी 63 सालपछि त तपाईँको चाहिँ नि हरेक दृष्टिकोणबाट मेरै नेतृत्वमा त्यो सब कामहरू भएको थियो। मेरा केही मूलभूत मान्यताहरूमा आघात पुग्यो। म एउटा यस्तो राज संस्थाको परिकल्पना गरेर हिँडेको थिएँ जुन राज संस्था सबै नेपालीको साझा होस्, केवल राप्रपाको मात्र होइन, राजा चाहनेहरूको मात्र होइन। देशमा त राजाका विरोधीहरू पनि छन्, रहन्छन्, गणतन्त्रवादीहरू पनि रहन्छन्। ती सबैले पनि आफ्नो साझा संरक्षकको रूपमा हुन सक्ने एउटा संस्था मेरो परिकल्पनाको राज संस्था हो। तर जब 100% राजावादी भएको पार्टीमा राज संस्थाको एजेन्डालाई जीवन्त राख्ने प्रमुख सम्भागलाई नै समाप्त पार्ने ढङ्गबाट जुन काम हुन थाल्यो, त्यसपछि मैले राज संस्थाको पक्षमा वकालत गरेर हिँड्ने बाटोमा केही अवरोध खडा भयो। त्यो अवरोध हटाउनको निमित्त मैले पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पटक पटक अनुरोध गरेँ, तर असफल भएपछि म एक्लै पार्टीबाट विरक्त भएर अलग भएको हुँ। अब राजनीति यस्तो विषय रहेछ, भन्छु म, तर राजनीति यस्तो चाहिँ नि विषय रहेछ।
तर गणतन्त्रमा जानुभयो नि तपाईँ।
केही समयपछि मलाई लाग्यो, मलाई धेरै साथीहरूले भने तिमी चुप लाएर बस्न पाउँदैनौ, तिम्रो एउटा लिगेसी छ, हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डाको मूल सम्भाग तिमी हौ। अहिले जुन नेतृत्वको हातमा यो एजेन्डा पुगेको छ अथवा जुन संस्था पुगेको छ त्यो अलपत्र पर्न सक्ने खतरा छ। अलपत्र परेन भने राम्रो, भोलि सँगै पनि जान सकिन्छ, तर कथम काहे त्यो अलपत्र पर्यो भने त्यसलाई जीवित राख्ने एउटा संस्था तिमीले कायम राख्नुपर्छ भनेपछि मैले राप्रपा नेपाललाई फेरि पुनर्जागृत गरेँ। अब तपाईँको दोस्रो प्रसङ्गमा म आउँछु।
म गणतन्त्रवादी कहिले पनि होइन। मैले राप्रपा नेपाललाई पुनर्जागृत गर्दाखेरि जारी गरेको घोषणापत्रमा प्रष्ट रूपमा भनेको छु, नेपालको भू राजनीतिक अवस्था, नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक परिवेशमा राज संस्था सहितको प्रजातन्त्र उपयुक्त मात्र होइन, आवश्यक रहन्छ। तर देशको धरातलीय अवस्था र केही घटनाक्रमहरूलाई दृष्टिगत गर्दै राप्रपा नेपालले राज संस्था पुनर्स्थापनालाई कार्यनीतिक एजेन्डाको रूपमा कायम गर्ने छैन। यति हो मात्र भने। अब यसलाई हामीले कार्यनीतिक एजेन्डा, राज संस्था पुनर्स्थापनालाई कार्यनीतिक एजेन्डा बनाएनौँ र स्वाभाविक रूपमा त्यही बेलाको घटनाक्रममा मसँग कतिपय अन्तर्वार्ताहरू हुँदाखेरि अथवा मैले नै पनि सार्वजनिक रूपमा बोल्दाखेरि जुन किसिमको पीडा मैले भोगिराखेको थिएँ, त्यो पीडाको परिणामस्वरूप अलि चर्को रूपमा राज संस्थाको विरोध हुन पुग्यो,
स्थगित गरेको, आक्रोश तपाईमा जागृत भयो।
आक्रोश भएछ नि। वास्तवमा के भनेदेखि जुन किसिमको पीडा मैले भोगिरहेको थिएँ त्यो पीडाको एउटा स्वाभाविक अभिव्यक्ति जस्तो चाहिँ नि थियो त्यो।
राजनीतिमा आक्रोश स्वाभाविक हो, परिपक्वताको उपज हो कि के थियो?
होइन, यसलाई तपाईँले अब अपरिपक्वता भन्दा पनि हुन्छ अथवा चाहिँ नि यो गल्ती भयो भन्दा पनि हुन्छ, म सब स्वीकार गर्छु। हेर्नुहोस्, वास्तवमा मैले त्यो राज संस्थाप्रति नकारात्मक रूपमा त्यसरी आलोचना वा टीका टिप्पणी गर्नुहुन्थेन। त्यसको मलाई पीडा त थियो, घटनाक्रम सत्य हुन्, तर के भनेदेखि चाहिँ नि जुन संस्थाले आफूमाथि लागेको आरोपलाई सार्वजनिक रूपमा डिफेन्ड गर्न सक्ने संस्कार छैन, सुविधा छैन, त्यो संस्थालाई मैले रिपिटेडली आरोप लगाइरहनु म जस्तो एउटा राज संस्थाप्रति आस्था राख्ने व्यक्तिको निमित्त उपयुक्त भएन भन्ने त्यो मेरो पनि रियलाइजेसन हो। हेर्नुहोस्, र जहाँसम्म मैले अघि भने राप्रपाको आधिकारिक कुरा छ, व्यक्तिगत रूपमा मैले आलोचना टीका टिप्पणी अलिक बढी गरेँ, तर जहाँसम्म संस्थागत प्रश्न छ, हामीले राज संस्था पुनर्स्थापनालाई कार्यनीतिक एजेन्डा नबनाउने निर्णय गरेका हौँ। त्यसैलाई र मेरो अभिव्यक्तिहरूलाई आधार मानेर कमल थापा गणतन्त्रमा गयो भन्ने आरोपहरू लाग्यो। त्यसबाट पनि मैले पाठ सिकेको छु। हेर्नुहोस्, र अब रहँदा बस्दा पीडा पनि कम हुँदै जान्छ, घाउ पनि खाटा बस्दै जान्छ। त्यसपछि आफ्नो व्यक्तिगत चिन्ता, चासो, स्वार्थभन्दा पनि बृहत्तर राष्ट्रिय स्वार्थमै हामी अघिल्तिर बढ्नुपर्ने हुन्छ। यसबाट पनि मैले पाठ सिकेर र साथीभाइ सबैको चाहनालाई पनि दृष्टिगत गर्दै, राष्ट्रको आवश्यकतालाई दृष्टिगत गर्दै राज संस्था पुनर्स्थापनालाई हामीले एउटा प्रमुख एजेन्डाको रूपमा फेरि कायम गरेर अगाडि बढेका छौँ। अब तेस्रो प्रसङ्ग जहाँसम्म गएको चुनावमा चाहिँ एमालेको
एमालेसँगको एकातर्फ राजेन्द्र लिङ्गदेनजी 5 ठाउँमा तालमेल गर्नु जित्नुभयो, तपाईँ त्यहाँ प्रयास गर्नुभयो, तपाईँलाई
हजुर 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 मैले प्रयास गरेँ। अब म नेकपा एमालेलाई म धन्यवाद दिन होइन, तपाईँको चाहिँ के भनेदेखि चाहिँ नि वास्तवमा त्यो बेलामा राप्रपा नेपाल
त्यो ठिक कि बेठिक? दुवै राप्रपालाई ओलीजी खेलाइरहनु भएको थियो, अर्थात् सहयोगी जस्तो।
होइन खेलाउने भन्दा पनि मसँग जहाँसम्म मसँगको चाहिँ जुन सहकार्य हो, हेर्नुहोस्, त्यो सहकार्य चाहिँ ओलीजीको म प्रतिको स्नेह सद्भावको परिणाम हो भन्छु म। हेर्नुहोस्, किनभने त्यो बेलासम्म राप्रपा नेपाल एउटा बलियो शक्तिको रूपमा देखा परेकै थिएन र राप्रपा नेपालसँग सहकार्य गरेर एमालेलाई भोट चाहिँ धेरै आउन सक्ने अवस्था पनि थिएन, बनिसकेका थिएन। भर्खर 2, 4, 5, 6 महिना मात्रै भएको त्यो पार्टी स्थापना भएको। अब त्यही बिचमा चुनाव आइसकेको हुनाले हामीले भाग लिनु चाहिँ आवश्यक ठान्यौँ र त्यो छोटो समयमा पनि एमाले मसँग जुन किसिमको स्नेह सद्भाव राख्यो त्यसप्रति म आभारी छु। हेर्नुहोस्, तर अब त्यो त स्थायी चिज होइन, चुनाव जित्नको निमित्त गरिएको थियो, दुर्भाग्यवश हारियो छैन। हेर्नुहोस्,
नेपालको राजनीतिमा यसो धरातलीय यथार्थको कुरा गर्दा राजनीति शास्त्रीहरू के भन्छन् भने यथार्थमा नेपालको राजनीति तीन धार हो, अलिक कन्जर्भेटिभ, परम्परावादी, सम्वर्धनवादी, जहाँ धर्मको पनि कुरा गर्छ, राष्ट्रवादको कुरा गर्छ, राज संस्था चाहिन्छ भन्छ, परम्परा, मूल्य, मान्यता, आदर्शको कुरा गर्छ, पूर्वजहरूले स्थापित गरिदिएको आदर्शको कुरा गर्छ। तपाईँहरू जस्तो, तपाईँ राजेन्द्र लिङ्गदेन वा अरू अरू जो विचार मिल्नेहरू तपाईँहरू हुनुहुन्छ, छिन्न भिन्न हुनुहुन्छ। अर्थात् सुयोग्य नेतृत्वको अभावको परिणाम त्यो भ्याकुम छ, त्यहाँ खालीपन छ। अर्को लिबरल डेमोक्रेट जसको नेतृत्व सायद काङ्ग्रेसले गरिरहेको त्यस्तो ठानिन्छ। अर्को भनेको कम्युनिस्ट, साम्यवादसम्म पुग्नुपर्छ आफ्नो हैसियत भयो भने, त्यो ढङ्गले विश्वमा वेब आयो भने भन्ने लक्ष्य राख्दछ। त्यसबाहेक जाति वा क्षेत्रीयताको कुरा गर्नेहरू पनि छन्, ती कमजोर छन्। तर यसो हेर्दा देशमा कि देशमा काङ्ग्रेस छन्, मूलत कम्युनिस्ट छन्। कम्युनिस्टहरू एक ठाउँमा उभिँदा काङ्ग्रेस पनि कुना पर्छ, अनि काङ्ग्रेस र कम्युनिस्ट एक ठाउँमा उभिँदा त तपाईँहरू कहाँ कहाँ देखिँदै देखिनुहुन्न, क्षितिजमा पनि देखिनुहुन्न। यो जुन राजनीतिको जो यथार्थ छ नि, तपाईँहरू छिन्न भिन्न हुनुहुन्छ। तपाईँ एक ठाउँमा हुनुहुन्छ, राजेन्द्र लिङ्गदेन अर्को ठाउँमा, केशरबहादुर विष्ट अर्को प्रयत्न गरेको देखिन्छ, अरू धर्मको कुरा गर्नेहरू अलग अलग छन्। यो के भएको बताइदिनुहोस् त। यो जुन भ्याकुम छ, अर्थात् तपाईँहरू पुरापुर यो 21औं सदी अहिलेको नयाँ पुस्तालाई नेतृत्व गर्नका लागि अयोग्य पुष्टि हुँदैन यसबाट?
अब यसलाई म अलिकति फरक ढङ्गबाट राख्न चाहन्छु। वास्तवमा तपाईँले जुन एउटा राजनीतिक धारको वर्गीकरण गर्नुभयो त्यसमा वामपन्थी एउटा शक्तिको रूपमा छ। काङ्ग्रेस लिबरल डेमोक्रेट भन्दा पनि सोसलिस्ट डेमोक्रेट हो। त्यो पार्टी पनि स्लाइटली लेफ्ट टु the सेन्टरै हो। वास्तवमा मध्यमार्गी वा मध्यबिन्दुभन्दा अलिकति दक्षिणतर्फ स्लाइटली राइट टु the सेन्टरको पोलिटिकल स्पेसमा नेपालमा राजनीतिक शक्ति जन्मन सकेको छैन।
Right to centre,
Slightly right to the centre, extreme right पनि होइन, अतिवादी होइन, उदार त्यही नै हो।
काङ्ग्रेसलाई लेफ्ट टु सेन्टरै मानौँ।
किन सोसलिस्ट भनेपछि तपाईँको चाहिँ अब कम्युनिस्टको चाहिँ निकट वैचारिक दर्शन हो चाहिँ सोसलिजम भनेको। यही वास्तविकतालाई मध्यनजर राखेर त्यो एउटा स्लाइटली राइट टु the सेन्टरको पोलिटिकल स्पेसमा मैले एउटा राजनीतिक शक्ति निर्माण गर्नको निमित्त 2063 सालबाट सुरु गरेको। हेर्नुहोस्, राप्रपा नेपालको पहिलो महाधिवेशनबाट हामीले त्यो वैचारिक धारलाई सम्वर्धनवादी दर्शन वा सम्वर्धनवादी धार, लिबरल कन्जर्भेटिभ को रूपमा हामीले परिभाषित गरेर अगाडि बढ्न खोज्यौँ। हेर्नुहोस्, नेपालमा अहिले मात्र होइन, 2007 सालदेखि आजसम्म निरन्तर रूपमा मूलत चाहे काङ्ग्रेस भन्नुहोस् चाहे कम्युनिस्ट भन्नुहोस्, वामपन्थी झुकाउ भएकै शक्तिहरूको वर्चस्व रहेको छ। सम्वर्धनवादी वा कन्जर्भेटिभ शक्तिहरू जहिले पनि उपेक्षित, निषेधित रहेको अवस्था छ।
त्यो 46 देखि नै छ कि?
46 पछि पनि छ। 46भन्दा अगाडि पञ्चायतको तपाईँको केही समयलाई अलिकति हामीले 30 वर्षलाई अपवाद मान्ने हो भने 7 सालदेखि नै त्यही प्रवृत्ति हाबी छ। हेर्नुहोस्, भारतमा पनि अब म भारतीय स्वतन्त्रता वा त्यसपछिको चाहिँ जनसङ्घको उदयलाई एकछिन हामीले अपवादको रूपमा लिने हो भने 1980मा भारतीय जनता पार्टीको स्थापना भयो र भारतीय जनता पार्टी अघि मैले भने जस्तै सम्वर्धनवादी विचार बोक्ने राजनीतिक शक्तिको रूपमा देखा पर्यो। भारतमा पनि झन्डै 3 दशक लाग्यो त्यो शक्ति राष्ट्रिय राजनीतिको एउटा निर्णायक अवस्थामा पुग्नको निमित्त। नेपालमा पनि समय लाग्छ, तर अन्ततोगत्वा नेपालको जुन किसिमको जनताको वर्गीय चरित्र, स्वभाव र मानसिकता छ, अन्ततोगत्वा यही सम्वर्धनवादी शक्ति नै नेपालमा नेपालको राष्ट्रिय राजनीतिको मूल धार हुन्छ भन्ने मलाई आत्मविश्वास छ र त्यही आत्मविश्वास साथ म अगाडि बढिरहेको छु।
मर्दैन विचार, मर्दैन।
मर्दैन, मर्दैन, कुनै हालतमा मर्दैन। मर्ने मात्र होइन, यो निश्चित रूपले मान्नुहोस्। हेर्नुहोस्, अब हामी रहन्छौँ रहँदैनौँ, आजको 20, 25, 30 वर्ष पछाडि त्यो आफ्नो ठाउँमा छ। तर नेपाललाई यही सम्वर्धनवादी विचारले, सम्वर्धनवादी विचार भन्नाले तपाईँले एक वाक्यमा बुझ्दा हुन्छ, सनातन धर्म, संस्कृति र परम्पराको रक्षा गरेर राष्ट्रको निर्माण गर्ने विचार भनेकै सम्वर्धनवादी विचार हो, यो राष्ट्रवादी विचार हो। हेर्नुहोस्, यसको आर्थिक, सामाजिक, राजनैतिक, सांस्कृतिक सबै पक्षहरू छन् र यही नै नेपालको राष्ट्रिय राजनीतिको मूलधार हुन्छ, ढिलो चाँडो। त्यसको निमित्त त्यो त प्रमाणले देखाइन्छ। 63 सालमा खडा भएर हामी तपाईँको 70 सालमा आइपुग्दाखेरि चौथो भइसकेका थियौँ। मैले 73 सालपछि बाटो नबिराएको भए मलाई लाग्छ 74 वा चाहिँ यो 79को निर्वाचनपछि त चाहिँ राप्रपा नै देशको चाहिँ प्रमुख शक्तिको रूपमा आउन सक्थ्यो। हामीले बाटो बिरायौँ।
बाटो किन बिराउनु भयो? तपाईँ जस्तो सुपठित मानिस, यस्तो विश्व राजनीति बुझेको, यति योग्य खेलाडी भनेर बुझिन्छ तपाईँलाई राजनीतिक हिसाबले, तपाईँ बाटो किन बिराउनु भयो?
म तपाईँलाई होइन, यस होइन बाटो बिरायौँ होइन, त्यसमा मेरा कमी कमजोरीहरू छन्, मेरो पनि महत्त्वाकाङ्क्षाहरू होलान् अथवा मलाई बाध्य पारे। एउटा म तपाईँलाई 1 मिनट जति समय लाग्ला, एउटा पुरानो कथा प्रसङ्ग सुनाउँछु।
कृपया कृपया।
यो पञ्चायतकालमा दामोदर शमशेर नारायणी अञ्चलको अञ्चलाधीश हुनुहुन्थ्यो। हेटौँडामा वासुदेव रिजाल एउटा उदयमान कम्युनिस्ट नेताको रूपमा देखिनुभयो र पहिलो चाहिँ नगर पञ्चायतको चुनावमा अत्यधिक बहुमतले जित्नुभयो। अब यो वासुदेव रिजाल भोलिको दिनमा पञ्चायतको निमित्त थ्रेट हुन सक्छ भन्ने दामोदर शमशेरलाई लागेपछि अब यसलाई कसरी बिगार्ने त भनेपछि एकजना रामराजा राणा भन्ने हुनुहुन्थ्यो। उहाँ यो के अरे अञ्चल निरीक्षण अधिकारी यस्तै के पदमा हुनुहुन्थ्यो। उहाँलाई स्पेसल टास्क दिएर हेटौँडा पठाइयो। रामराजा राणा धुरन्धर पियक्कड हुनुहुन्थ्यो। रामराजा राणा हेटौँडामा आएर वासुदेव रिजालसँग दोस्ती गर्नुभयो। वासुदेव रिजाललाई केही महिनाभित्रमा नै पियक्कड बनाइदिनु भयो। अरू अनैतिक चरित्रहरू, केटीहरूको मामलादेखि लिएर सारा चरित्रमा चाहिँ बनाइदिएर केही वर्षपछि वासुदेव रिजालको राजनीतिक भविष्य समाप्त भयो। हेर्नुहोस्, यहाँ कतिपयलाई यो कुरा अपाच्य हुन सक्छ। मलाई कता कता म चाहिँ नि वासुदेव रिजालकै जस्तो भिक्टिम भएको जस्तो लाग्छ। नेपालमा जुन ढङ्गबाट मैले एउटा एग्रेसिभली राज संस्था र हिन्दू राष्ट्रको पक्षमा वातावरण बनाउँदै गइराखेको थिएँ, जुन किसिमको एउटा क्लिन इमेज लिएर एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि गएर चाहिँ नेपालको राष्ट्रियताको अडान राख्न सक्ने नेताको छवि म बनाइराखेको थिएँ, त्यसलाई समाप्त पार्नको निमित्त देशी विदेशी शक्तिहरूले योजना बनाए र त्यसमा हाम्रै पार्टीको परिवार, राजावादीहरू, केही हदसम्म निर्मल निवासलाई पनि थाहा नपाउने गरी प्रयोग गरेर मलाई तपाईँको के भनेदेखि विस्थापित होइन, कलङ्कित बनाउने काम गरे। म कहिले पनि प्रचण्डको सरकारमा जानको निमित्त लालयित थिइनँ। यस्तो परिस्थिति निर्माण भयो, म प्रचण्डको सरकारमा गएँ। जब मैले प्रचण्डको सरकारमा गएर 1.5 महिनापछि फिर्ता हुने निर्णय गरेँ, मेरो पार्टी फुटाउने काम भयो 73 सालमा। फेरि मैले जोडजाड गरेँ। जब चाहिँ तपाईँको बाह्य शक्तिको प्रायोजनमा बनेको गठबन्धनमा जानको निमित्त म तयार भइनँ, म विस्थापित भएँ। हेर्नुहोस्, मलाई लाग्छ त्यसैले चाहिँ अब यसको पछाडि त्यो योजना षड्यन्त्रलाई बुझेर आफ्नो अडानमा रहन नसक्नु मेरो कमजोरी भयो, वासुदेव रिजालकै जस्तो कमजोरी भयो। तर वासुदेव रिजाल त सधैँको लागि पतन भएर विस्थापित नै हुनु, उहाँको त बिचरा त्यो चाहिँ यो रक्सीले गर्दाखेरि उहाँको पछि चाहिँ नि लिभर खराब भयो र उहाँ चाहिँ नि उहाँको चाँडै नै चाहिँ कलिले उमेरमा चाहिँ युवा अवस्थामै निधन भयो।
एक्सपोज हुनुभयो धेरै।
तर म सचेत भएको छु। हेर्नुहोस्, समयमा सचेत भएको छु।
समयमै सचेतन। यसको अर्थ
मसँग अर्को चाहिँ नि तपाईँको झन्डै 8 वर्ष 10 वर्ष समय छ
अब राजनीतिमा सक्रियता दर्शाउने 8-10 वर्ष
सक्रिय हुने। पदमै बस्नुपर्छ भन्ने जरुरी छैन, तर यो 8-10 वर्षको बिचमा मैले चाहिँ मौका पाएँ भने, सबैको सहयोग भयो भने मलाई चाहिँ आत्मविश्वास छ। हेर्नुहोस्, चाहिँ नि के भनेदेखि एउटा प्रचण्डले भन्नुहुन्छ नि उथल पुथल, फेरि नेपालमा एउटा कुरो यो चाहिँ नि मेरो दम्म नठानियोस्, मलाई त कस्तो लाग्छ भने हेर्नुहोस् जीवरामजी, नेपालमा कुनै दिन राज संस्था स्थापना भयो, हिन्दू राष्ट्र आयो भने त्यो कमल थापाकै प्रयासमा आउँछ भन्ने मात्र लाग्छ। मैले त सपना देखेको हेर्नुहोस्, यो आज पनि यो पनि तपाईँलाई म चाहिँ एउटा सत्य कुरो
राज संस्था स्थापना पुनर्स्थापना भयो भने कमल थापाकै प्रयत्नमा फेरि हुनेछ, तपाईँको विश्वास।
हुन्छ। किनभने मैले त सपना देखेको, मैले तपाईँको पञ्चायतकै पालामा कसरी त्यो सपना देखेँ मलाई थाहा छैन। राति साँच्चैकै सपना देखेको राज संस्था चाहिँ पाखा लगाएको संस्था पाखा लगाइयो र मैले चाहिँ सङ्घर्ष गरेर राज संस्था स्थापना गरेको त्यो सपना देखेपछि मैले त्यो बेलाको मेरो चाहिँ अग्रज, मलाई चाहिँ असाध्यै माया गर्ने हाम्रो शरदचन्द्र शाहलाई मैले त आज यस्तो सपना देखेँ भनेर चाहिँ भन्नुभयो। त्यो बेलाको त अब राज संस्थाको जाजल्यमान दिनमा त्यो त खासै महत्त्व कुरा होइन नि, मैले साँच्चै नै सपना देखेको छु र त्यो सपना
शरदचन्द्र शाहलाई सम्झिँदै हुनुहुन्छ?
एकदम हेर्नु, शरदचन्द्र शाह जीवित रहनु भएको भए यस्तो दुर्घटनाहरू
पञ्चायत अवसानको कारकै शरदचन्द्र शाह भन्छन् नि।
होइन, त्यो सबै चाहिँ उहाँमाथिको गलत आरोपहरू हेर्नुहोस्। उहाँ एउटा चाहिँ नि प्रतिबद्ध निष्ठावान राष्ट्रवादी हेर्नुहोस्, मन वचन कर्म र व्यवहारले देखाउनको लागि होइन, प्रतिबद्ध चाहिँ व्यक्ति हुनुहुन्थ्यो। अब असामयिकमै उहाँको निधन भयो बिचरा।
हिन्दू राष्ट्र र राज संस्थाको मुद्दा या विषय तपाईँ आकर्षण जस्तो, आकर्षक मुद्दा जस्तो ठानिरहनु भएको छ, तर जुन युवा पुस्ता भन्छ नि, यो 21औं सदीको पुस्ता असान्दर्भिक ठान्दछ र काङ्ग्रेस र कम्युनिस्टहरू तपाईँहरूलाई रिग्रेसिभ अर्थात् प्रतिगामी, प्रतिगमनमा लैजान चाहने भन्दछन् सार्वजनिक रूपमा। भलै तपाईँहरू सहकारी गरिरहनु भएको छ, खै तपाईँ पनि जानुभयो गणतन्त्रको लाइनमा, फेरि कम्युनिस्टसँग सहकारी गर्नुभयो, कुनै समय काङ्ग्रेसको नेतृत्वमा पनि तपाईँ सरकारमा सामेल रहनुभयो, राजेन्द्र लिङ्गदेनजी प्रचण्डकै नेतृत्वमा सरकारमा सामेल रहनुभयो। तपाईँहरू छिन्न भिन्न हुनुहुन्छ, तपाईँको अलग छ, राजेन्द्रको अलग छ, अरूको अलग छ। यो कसरी तपाईँहरू जो हिन्दू राष्ट्र राज संस्थाको कुरा गरिरहनुहुन्छ, जो युवा पुस्ता त्यहाँभन्दा धेरै टाढा बागमतीमा कति पानी बगे बगे भन्छन् नि, त्यो ठाउँमा पुगिसक्यो भन्छन्
होइन, वास्तवमा अब 2063 को परिवर्तनको बेलामा एउटा न्यारेटिभ भाष्य तयार गरिएको थियो कि देशले भोग्नु परेको सम्पूर्ण रोग भोग, अशिक्षा, गरिबी, पछ्यौटेपनको मुख्य कारक भनेको सामन्ती राज संस्था र यो अन्धविश्वासमा आधारित हिन्दू धर्म। यो न्यारेटिभको आधारमा राज संस्थालाई पाखा लगाइयो, हिन्दू राष्ट्रको पहिचान समाप्त पारियो। त्यो बेलामा आन्दोलनकारी क्रान्तिकारी नेताहरूले भनेका यी कुराहरूलाई युवाहरूले विश्वास गरे, बेनिफिट अफ डाउट पनि दिए। तर अहिले 17 वर्ष पुगिसकेको छ।
गणतन्त्र आएको।
राज संस्था पाखा लगाएको र चाहिँ हिन्दू राष्ट्रको पहिचान समाप्त पारिएको, जातीय आधारमा सङ्घीयताको बीजारोपण गरिएको करिब 18 वर्ष पुग्यो। आज देशको अवस्था के छ? अहिले भ्रष्टाचारको महारोगबाट देश ग्रस्त छ, धर्म परिवर्तनको डढेलोले देश आक्रान्त छ, बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेको छ र नेपाल अन्तर्राष्ट्रिय महाशक्तिको रणनीतिक प्रतिस्पर्धा स्थल बन्न सक्ने खतरा टड्कारो देखिएको छ। बेरोजगारी समस्याको कारणले गर्दाखेरि लाखौं युवाहरू विदेशिन बाध्य भएका छन्। त्यति मात्र होइन जीवरामजी, यो भन्दाखेरि पनि हामीलाई आत्मग्लानि हुन्छ। राज्य सरकार प्रतिको भरोसा टुटेको कारणले गर्दाखेरि कामको लागि वा पढ्नको लागि होइन, सधैँको निमित्त नेपालको नागरिकता र राहदानी समेत छोडेर विदेश पलायन हुनेहरूको पनि सङ्ख्या लाखौँमा पुगेको छ। सिङ्गो देश पलायन भइराखेको छ। यो स्थितिका बारेमा यदि हामीले युवाहरूलाई ठिक ढङ्गबाट बुझाउन सक्यौँ भने राज संस्थाको पुनर्स्थापना भनेको निरङ्कुशता कायम गर्ने होइन, आफ्नो परम्परागत गौरवलाई कायम राख्दै नेपालको राष्ट्रिय अस्तित्वलाई जोगाउने एउटा अवध्य कवच हो। सनातन धर्म वा हिन्दू राष्ट्रको पुनर्स्थापना भनेको केवल एउटा धर्मलाई मात्रै राज्यले संरक्षण र सुविधा दिने होइन। यो सबै धर्मलाई बराबरीको सम्मान र समानता कायम गर्दै पूर्ण धार्मिक स्वतन्त्रता सहितको नेपालको आइडेन्टिटीको रूपमा कल्चर, नेपालको परम्परा, संस्कृतिलाई बलियो बनाउने एउटा माध्यम हो भनेर ठिक ढङ्गबाट हामीले बताउन सक्यौँ भने मलाई लाग्छ युवाहरूलाई हामीले परिवर्तन गर्न सक्छौँ। आज भारतमा हेर्नुहोस् न, भारतमा
राज्यको धर्म हुँदैन, राज्यले धर्म बोक्नु हुँदैन। त्यहाँ अनेकौं धर्मावलम्बीहरू हुन्छन्, अनेकौंमा विश्वास गर्ने मानिसहरू हुन्छन्, त्यो पूर्वाग्रही हुन्छ भन्छन्।
हो।
एक नम्बर दुई, जनताको छोरो वा छोरी एक नम्बरको नागरिक हुने, राष्ट्र प्रमुख हुने त्यो अधिकारलाई किन चुन्न खोजेको राप्रपाहरूले अथवा राजावादीहरू किन यसमा उद्धत भएको?
हजुर,
आफै बरु त्यो राष्ट्र प्रमुख हुने प्रयत्न गर्नु नि, त्यसो भन्छन् नि।
यसमा चाहिँ म के स्पष्ट पारौँ भनेदेखि हेर्नुहोस्, यो यस्तो भ्रम छारिएको छ, यो भ्रमको निराकरण हामीले गर्न सकिराखेका छैनौँ। पहिलो तपाईँले चाहिँ भन्नुभयो नि, यो चाहिँ नि धर्म, राष्ट्रको कसरी धर्म हुन सक्छ? यो धर्म भन्ने शब्दको व्याख्या नै ठिक ढङ्गबाट हामीले बुझाउन सकेका छैनौँ। पन्थ र धर्मको बीचमा, सम्प्रदाय र धर्मको बीचमा फरक छ। सम्प्रदाय वैष्णव, शाक्त, शैव, इस्लाम, इसाई, यी सबै सम्प्रदाय वा पन्थ हुन्। धर्म भनेको असल काम गर्नु, आफ्नो निमित्त निर्धारित कर्तव्यको पालना गर्नु। यो कसरी चाहिँ नि राष्ट्र धर्मनिरपेक्ष हुन सक्छ? जसरी सूर्यको धर्म प्रकाश दिनु हो, जसरी तपाईँको एउटा व्यक्तिको कर्म पुण्य दान गर्नु हो, यसबाट कसरी हामी निरपेक्ष रहन सक्छौँ? पन्थ निरपेक्ष भन्नुहोस् न, पूजा आराधना पद्धति निरपेक्ष हुन सक्छ, तर धर्मनिरपेक्ष हुन सक्दैन।
धर्मनिरपेक्ष, यसको अर्थ शब्द चयन नै गलत छ यसको अर्थ।
शब्द चाहिँ नै गलत छ। धार्मिक धर्म तपाईँको, अब यसमा पनि तपाईँको के भने कसैलाई आपत्ति छ हिन्दू धर्म भनेर भन्नको निमित्त सनातन धर्म भन्नुहोस्। सनातनदेखि चलिआएको मानव जातिको सृष्टिको प्रारम्भबाट कायम रहेको जुन रीति थिति परम्परा संस्कार छ, जसले हाम्रो समाज अडेको छ, त्यसप्रति हामीलाई आपत्ति किन हुनुपर्छ? संसारमा कुन चाहिँ मुलुक छ मलाई भनिदिनुहोस् न तपाईँको के भने धर्मनिरपेक्ष, सेकुलर भने धर्मनिरपेक्ष हो। केही मुलुकहरू सेकुलर छन् तर धर्मनिरपेक्ष होइन। धर्मनिरपेक्ष समाज, धर्मनिरपेक्ष राष्ट्र हुनै सक्दैन। यो हामीले बुझाउनै सकिराखेका छैन। हेर्नुहोस् त, राज संस्थाको जहाँसम्म कुरा गर्ने चाहिँ यो पनि हामीले चाहिँ आम जनतालाई चाहिँ बताउनु पर्छ कि हरेक व्यक्तिको, परिवारको, समाजको आफ्नो सीमा र मर्यादा भए जस्तै राष्ट्रको पनि सीमा र मर्यादा हुन्छ होला।
राज संस्था
संसारमा गणतन्त्रात्मक व्यवस्थामा राष्ट्रपति शासन पद्धति सफल रूपमा चलेका होला, तर नेपालको भूराजनीतिक अवस्था कस्तो छ? एकातिर विशाल चीन, अर्कोतर्फ विशाल भारत छ। यो दुईको बीचमा हामीले आफ्नो स्वतन्त्र अस्तित्व जोगाएर बस्नुपर्ने आवश्यकता छ। नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक विविधता छ, सयौं जाति, सयौं भाषा भाषीहरू छन्। यो सबैको बीचमा एउटा साझा एकताको प्रतीकको आवश्यकता छ र त्यति मात्र होइन, हाम्रो जस्तो एउटा विकासोन्मुख देश जहाँका जनतामा अझै चेतना पूर्ण रूपमा विकसित भइसकेको छैन, प्रजातन्त्रको अभ्यासलाई सही ढङ्गबाट गर्न सक्ने क्षमताको पूर्ण विकास भइसकेको छैन, जहाँ जनतालाई विभिन्न किसिमको लोभ, लालच, प्रलोभन, डर, त्रासबाट प्रभावित गर्न सकिन्छ, त्यस्तो समाजमा एउटा नैतिक शक्ति बोकेको अभिभावकको आवश्यक पर्छ। होइन भने छाडातन्त्र हुन्छ। परिवारमा एउटा अभिभावक भएन भने जसको शक्ति उसको भक्ति भने जस्तै लुट्ने काम हुन्छ, आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई शोषण गर्ने काम हुन्छ। आज मुलुकमा त्यही भइरहेको छ। केही सीमित राजनीतिक दलका सीमित नेताहरूले सिन्डिकेट खडा गरेर मनपरितन्त्र गरिराखेका छन्, राज्य संयन्त्रको कब्जा गरिराखेका छन्, भ्रष्टाचार गरिराखेका छन्। कसैसँग डराउनु पर्दैन। यो अवस्थामा एउटा नैतिक शक्ति बोकेको साझा अभिभावक, यस्तो अभिभावक जसले जनताको अधिकार अब कहिले खोस्न नसकोस्, त्यो गर्न सकिन्छ नि।
त्यो कहाँबाट सम्भव छ बताउनुहोस् न। चुनाव हुन्छ कि कम्युनिस्ट जित्छन् कि काङ्ग्रेस जित्छन्?
म त
तपाईँहरू कहाँ कुनामा हुनुहुन्छ? तपाईँहरू विभाजित हुनुहुन्छ।
हेर्नुहोस्, अब यसै
अनि कि त चुनावबाट जित्नु पर्यो कि चाहिँ तपाईँहरूले कब्जा गर्ने त्यो सडक सङ्घर्ष वा अर्को त्यत्रो वेब क्रिएट गर्न सक्नु पर्यो।
हेर्नुहोस्, के अरे जीवरामजी, यही कारणले गर्दाखेरि त ममा कहिलेकाहीँ चाहिँ आक्रोश देखिन्छ।
कहाँबाट प्राप्त हुने बताउनुहोस् न।
हेर्नुहोस्, म धेरै नगिच पुगिसकेको थिएँ। मलाई योजनाबद्ध र षड्यन्त्रपूर्वक विस्थापित नगरिएको भए 2079 को चुनावमा राप्रपा नेपालको राप्रपाको 30-35वटा सिट संसदमा हुन्थ्यो। र मैले स्वयं राजालाई भनेको छु, संसदको शक्ति र सडकको शक्तिलाई परिचालन गरेर म राज संस्था र हिन्दू राष्ट्र स्थापना गर्छु। 30-35 जना सांसदले संसदमा सशक्त ढङ्गबाट प्रस्तुत हुने र त्यो शक्तिको आधारमा हामीले काठमाडौँमा 1 लाखको सङ्ख्यामा जनतालाई निरन्तर रूपमा उतार्न सक्यौँ भने, देशभरि तपाईँको आन्दोलनको वातावरण तयार गर्न सक्यौँ भने कति बेर लाग्छ? अहिले नै पनि भन्नुहोस् न, दुर्गा प्रसाईजीले आन्दोलन गर्दाखेरि 15-20 हजार मान्छे सडकमा आए, राप्रपाले गर्दा 5-7 हजार आए, हामीले गर्दा 4-5 हजार, 3-4 हजार आए। यो सबैलाई एक ठाउँमा राख्नुहोस् त, तुरुन्तै परिवर्तन हुन सक्छ।
त्यो कोसिसमा हुनुहुन्छ तपाईँ एक ठाउँ एकता गर्ने?
हेर्नुहोस् कति बेर लाग्छ। म कोसिसमा छु, होइन, पछि समय लाग्न सक्छ। र तर म एउटा कुरा के भन्छु भने पनि हेर्नुहोस्, वास्तवमा राजनीतिक दलहरू सहमत हुने हो भने अहिलेकै संविधानको परिधिभित्रबाट यी परिवर्तनहरू कायम गर्न सकिन्छ।
किन तयार हुन्छन् उनीहरू? यत्रो ब्रह्मलुट सारा चिज सर्फराजी गर्न पाएको कसले गर्छ?
हो, ठिक भन्नुभयो,
यो राजनीतिमा त तागतले खाने हो नि, शक्तिले आर्जन गर्ने हो नि।
हो, ठिक भन्नुभयो, ठिक भन्नुभयो। अहिलेको चाहिँ यो चाहिँ व्यवस्थाको कारणले गर्दा उनीहरूले ब्रह्मलुट गर्न पाइराखेका छन् र यो ब्रह्मलुटको चक्रलाई निरन्तर कायम राख्ने उनीहरूले आधारहरू तयार गरेका छन् उनीहरू, त्यसकारण। तर सडकमा अघि मैले भने जस्तो दबाब सिर्जना गर्नुहोस् त, 1 लाख जनता सडकमा उत्रेर निरन्तर दबाब दिएपछि या त अहिलेको नेतृत्वले परिवर्तन गर्नको लागि सम्झौता गर्न तयार हुनुपर्छ, होइन भने उनीहरू आफै विस्थापित हुन्छन्। नेपालमा सडकबाटै परिवर्तन संस्थागत भएका उदाहरणहरू छन् नि।
तपाईँ एउटा बताइदिनुहोस् त, पञ्चायतको पनि एउटा राजनीतिक एउटा कुशल खेलाडी तपाईँ है, तपाईँलाई धेरैले फ्रन्टमा देखिँदा तपाईँका बाणीहरू सुन्दा मण्डले भन्ने आँट हिम्मत कसैले गर्दैन, तर गाली गर्नु पर्यो यो मण्डले हो, अरू सब ठिक हो, यो मण्डले हो। त्यो 46को जब राजनीतिक परिवर्तन भयो, त्यो दोस्रो निर्वाचन, पहिलो निर्वाचनमा राप्रपाको शर्मनाक पराजय, चन्द्र थापा भएर लडेपछि, तत्पश्चात ठक्कर खाएपछि एक भयो पार्टी, झन्डै 18% 20 सिट जितेको थियो। त्यसपछि एउटालाई एमाले बोक्यो, अर्कोलाई फेरि काङ्ग्रेसले बोक्यो, फुट्यो पार्टी। परिणाम त थियो यस्तो बेहोर्यो, ऊ शून्यतर्फ उन्मुख रह्यो। जब राजा वीरेन्द्रको वंशनाश भयो, त्यसपछि राजा ज्ञानेन्द्र भए।
तत्पश्चात तपाईँले राज संस्थाको यो हविगत हुन सक्छ, त्यसकारण सर्वस्वीकार्य बन्नका लागि काङ्ग्रेस र कम्युनिस्टलाई साथमा लिएर हिँड्नुपर्छ भन्ने ढङ्गले राज संस्थाको प्रतिनिधि तत्कालीन श्री 5 ज्ञानेन्द्रलाई तपाईँले किन कन्भिन्स गर्न सक्नु भएन? यसको अर्थ तपाईँ दोषी हुनुहुन्छ, यो सबै हिसाबले त तपाईँ त चुकेको देखिन्छ, त्यसकारण तपाईँलाई पत्याइरहेका छैन के मानिसले।
होइन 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 वास्तवमा के भनेदेखि चाहिँ नि, वास्तवमा अब राजाले 2061 सालमा आफैले शासन सत्ता हातमा लिनुहुन्थ्यो वा हुँदैनथ्यो, त्यसबारे धेरै ठुलो बहस गर्न सकिन्छ। राजाको तर्क चाहिँ के थियो भने देश गृहयुद्धको सङ्घारमा छ, मैले पटक पटक राजनैतिक दलहरूलाई चुनाव गर्नको निमित्त र माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनको निमित्त मौका दिएँ, उनीहरूले सकेनन्। म पनि अब यो देशको एउटा संविधानले जिम्मेवारी दिएको संस्था भएको हुनाले 3 वर्षभित्रमा माओवादीलाई शान्ति प्रक्रियामा लिएर आउँछु र चुनाव गरेर जनताको नासो जनतालाई नै हस्तान्तरण गर्छु भनेर राजाले शासन सत्ता लिने हातमा काम भयो। ठिक बेठिक यसबारेमा बहस गर्न सकिन्छ, तर राजाको नियत खराब थिएन। तर दुर्भाग्यवश असल नियतले गरेका पनि सबै कामहरू सफल हुँदैन, धेरै ढङ्ग पुर्याउन सकिएन, जनताको विश्वास जित्न सकिएन, राजनीतिक दलहरूको विश्वास जित्न सकिएन, अन्तर्राष्ट्रिय समुदायको विश्वास जित्न सकिएन। असल नियतले मात्र पनि काम गर्न सक्दैन रहेछ भन्ने देखियो। हेर्नुहोस्, अब जहाँसम्म मेरो प्रश्न छ, हेर्नुहोस्, म त राजाको 14 महिनाको शासनकालमा जम्मा पछिल्लो 4 महिना मात्रै गृहमन्त्री भएर बसेको हुँ। त्यसपछि हामीले प्रयास गऱ्यौँ, सम्भव भएन र राजाबाट असल नियतले नै फेरि सत्ता हस्तान्तरण गर्ने काम भयो। राजाको असल नियतबाट जुन सत्ता हस्तान्तरण काम गर्ने हो त्यसलाई कमजोरीको रूपमा लिएर राजनीतिक दलहरूले एक प्रकारले भने एम्बुसमा पारेर राज संस्थालाई नै विस्थापित गरे। त्यसपछि जब राज संस्था पाखा लगाएपछि हेर्नुहोस्, के अरे जीवरामजी, मैले पटक पटक राजालाई जाहेर गरेको छु, नेपालमा विदेशीले ल्याएर राज संस्था पुनर्स्थापना हुने होइन, सेनाले कु गरेर पनि राज संस्था आउने होइन, त्यसरी आएको राज संस्था टिकाउ हुँदैन। यहाँका राजनीतिक दल र जनताको विश्वासमा नै राज संस्था पुनर्स्थापना हुनुपर्छ। त्यसका निमित्त सरकारले राजनीतिक दलहरूसँग मित्रतापूर्ण सम्बन्ध विकास गर्नुपर्दछ, सामाजिक सांस्कृतिक सम्बन्ध विकास गर्नुपर्दछ। रहँदा बस्दा तपाईँको चाहिँ एकअर्काप्रतिका शङ्काहरू हट्दै जान्छन्, आत्मीयता बढ्छ।
अहिले कस्तो छ? अहिले कस्तो छ?
अहिले त 2 वर्ष भयो मैले भेटेकै छैन, अब चाहिँ भेट भयो भने ती कुराहरू गरौँला। तर चाहिँ के भनेदेखि चाहिँ मेरो खालि चाहिँ के भने राजनीतिक दलहरूको चाहिँ विश्वास जित्नुपर्छ। हेर्नुहोस्, उनीहरूमा केही आशंकाहरू छ,
पुनर्स्थापना हुने हो भने आन्तरिक बुताले नै हुनुपर्छ।
आन्तरिक बुताले गर्नुपर्छ।
तर
आन्तरिक बुता बलियो भएपछि यहाँ तपाईँको मैले अघि भने नि 1 लाख मान्छे काठमाडौँमा नियमित रूपमा उपस्थित हुन थालिसकेपछि अन्तर्राष्ट्रिय समुदायले पनि वक्तव्य दिन थाल्छ राजनीतिक दलहरूलाई, जनताको भावनाको सम्मान गर, जनतालाई दमन गर्न पाउँदैनौ भनेर राजनीतिक दलहरूलाई भन्छ। सेना र प्रहरी अहिले जो चाहिँ जसको कब्जामा छ भनेर हामी भनिराखेका छौँ नि, राजाको चाहिँ नि तपाईँको 240 वर्षको चाहिँ विरासत बोकेको राज संस्थालाई त सेनाले भन्यो सरकार अब चाहिँ नि सत्ता हस्तान्तरण गर्नुपर्छ। यो अहिले चाहिँ तपाईँको अवस्थामा सुरक्षा अङ्गहरूले यिनै राजनीतिक दलहरूलाई भन्छन् सम्झौता गरेर एउटा चाहिँ गर्नुपर्छ, राष्ट्रिय अस्तित्व जोगाउनुपर्छ। त्यस कारणले गर्दाखेरि नेपालीकै बुतामा सम्भव छ। एउटा कुरो त जग जाहेर छ नि, के अरे जीवरामजी, सबैलाई जसलाई भन्नुहोस् न, प्रचण्डजीले पनि यो कुरा स्वीकार गर्नुपर्छ, केपीजीले पनि गर्नुपर्छ, शेरबहादुरजीले पनि गर्नुपर्छ कि असलै नियतले सुरु गरिएको भए तापनि यो 18 वर्षको अभ्यासले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र असफल भएको छ।
कतिपय मानिस के भन्छन् भने छिमेकी देश भारतमा भारतीय जनता पार्टीको जुन प्रभाव बढोत्तरीमा छ, मोदीजीको उचाइ जो झन शिखरमा चढ्दैछ, त्यसबाट उत्साहित भएर नेपालका हिन्दूवादीहरू, राजावादीहरू अलि शिर ठाडो पार्दैछन्, आश गरिरहेछन् भन्छन्। हो,
अब मोदीको उदय भएको त तपाईँको चाहिँ 10 वर्ष भइसक्यो।
अब थप थप उत्साह थपिँदैछ।
त्यसले गर्दाखेरि त्यसलाई म चाहिँ प्रमुख कारक मान्दिनँ। हेर्नुहोस्, हामीले आफ्नै ढङ्गबाट अगाडि बढ्नुपर्छ। जहाँसम्म चाहिँ नि भारतीय जनता पार्टी छ अथवा चाहिँ नि मोदीको सरकार छ, उनीहरूले नेपालमा कस्तो राजनीतिक व्यवस्था अथवा के कस्तो सामाजिक व्यवस्था रहनुपर्छ भन्ने भन्दा पनि उनीहरूको राष्ट्रिय स्वार्थ, सामरिक स्वार्थ, आर्थिक स्वार्थलाई कसले पुरा गरिदिन्छ त्यो शक्ति उनीहरू बनाउन खोजिराखेका छन्।
उनीहरू देशभक्त हुन्, आफ्नो देशका भक्त,
उनीहरूको आफ्नो स्वार्थको लागि यहाँ तपाईँको चाहिँ हिन्दू राष्ट्र होस् कि राज संस्था होस् त्यो मतलब छैन।
तर यहाँ चाहिँ त्यस्ता धारणा बनाइने गर्छ।
त्यो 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 नितान्त तपाईँको के भनेदेखि त्यो चाहिँ नि सोचाइ नै ठिक ढङ्गबाट नबुझ, यो धरातल यथार्थ नबुझेको, भूराजनीतिक संवेदनशीलता नबुझेका मान्छेहरूको कुरा हो। हेर्नुहोस्, भारतीय संस्था, एउटा कुरा आज म तपाईँलाई चाहिँ यो भनौँ, हेर्नुहोस्, एउटा चाहिँ तपाईँको के अरे एउटा लामो समय चाहिँ 3-3 पटक चाहिँ परराष्ट्र मन्त्री पनि भएँ, राजनीतिक एउटा चाहिँ क्षेत्रमा चाहिँ क्रियाशील रहेको छु, देशी विदेशी नेताहरूसँग मेरो भेटघाट छ, यस आधारमा म भन्छु।
तपाईँ कृपया सुनौ,
हेर्नुहोस्, 2007 सालदेखि नै भारतीय संस्थापन पक्षमा एउटा मानसिकताले जरो गाडेको छ। त्यो के हो भने भारतीय राष्ट्रिय स्वार्थलाई नेपालमा प्रवर्धन गर्नको निमित्त सबैभन्दा बाधक शक्ति भनेको राज संस्था हो।
विस्थापनको मूल कारण त्यही हो,
पछि गएर कारण बन्न गयो, त्यसका अब धेरै चरण चरणमा छन्। हेर्नुहोस्, त्यो मान्यताले त्यहाँ चाहिँ जरो गाडेको छ,
त्यसले निरन्तरता पाइरहेछ,
निश्चित रूपले पाउँछ। हेर्नुहोस्, चाहे तपाईँको मोदी आउन् चाहे अरू आउन्, जो आए पनि त्यो भारतीय संस्थापन पक्ष भनेको मैले सरकार भने होइन, त्यहाँको राजनैतिक दल भनेको होइन, संस्थापन पक्ष भनेको डिफेन्स इस्टाब्लिसमेन्ट, त्यहाँको फाइनेन्सियल इस्टाब्लिसमेन्ट, त्यहाँको एडमिनिस्ट्रेटिभ इस्टाब्लिसमेन्ट, त्यहाँको पोलिटिकल इस्टाब्लिसमेन्ट, यो समग्र रूपमा मैले भारतीय संस्थापन पक्ष भनेको हो। त्यो कारणले गर्दाखेरि पहिला चाहिँ नि राज संस्था रहेको बेलामा राज संस्थासँग पनि मिलेर सहकार्य गर्नुपर्ने उनीहरूको बाध्यता भएको हुनाले त्यो एक्सट्रिममा जान विस्थापित गर्न उनीहरू चाहिँ उत्सुक भएर आएको होइन। तर एकपटक हटिसकेको राज संस्थालाई फेरि पुनर्स्थापना गर्नको निमित्त उनीहरू किन चाहन्छन्?
इच्छुक हुनेवाला छैन।
छैनन्। हामीले उनीहरूलाई उनीहरूको स्नेह सद्भाव हामीले चाहिँ लिन सक्नुपर्छ। नेपालका राजनीतिक शक्तिहरूले पोजिसन अफ स्ट्रेन्थमा भारतलाई भन्न सक्नुपर्छ कि राज संस्था कायम रहँदाखेरि तिमीहरूको जुन चाहिँ नि जेन्युन राष्ट्रिय हित छ त्यसलाई आघात पुर्याउने काम हुँदैन। नेपालको राष्ट्रियतालाई बलियो बनाउने काम हुन्छ। नेपालको राष्ट्रियतालाई बलियो बनाउने भनेको भारत वा चीनको विरुद्धमा होइन भन्ने कुरा कन्भिन्स गर्न सक्ने क्षमता चाहिन्छ। हेर्नुहोस्,
तपाईँ पूर्व गृह परराष्ट्र उप प्रधानमन्त्री, महत्त्वपूर्ण जिम्मेवारी तपाईँले सम्हालेको अनुभव पनि छ। यसो सूचना पनि केही प्रवाह गरिदिनुहोस् न यो करोडौँ दर्शकलाई। नेपालको आन्तरिक राजनीतिमा, प्रशासनमा, इभन सुरक्षामा समेत बाह्य शक्तिले यति सुँड घुसाउँछ, परिणाम त उनीहरू निर्णायक रूपमा पुगिसके भन्छन्। अब कैयौँ मानिस एमसिसीसँग जोडेर हेर्छन्, एसपीपीको प्रयत्न भएका कुरा, आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी भित्र नेपाल प्रवेश गरेको कुरा गर्छन्। चिनियाहरू बिआरआई लगायत कैयौँ कारणले, अब कम्युनिस्ट हौँ भन्नेहरूको वर्चस्व भएका कारणले उनीहरू आफूलाई थप विगतको तुलनामा शान्त कूटनीतिमा विश्वास गर्ने चिनियाहरू क्रियाशीलता दर्शाउन देखिने, बुझिने, जानिने गरेर फ्रन्टमा देखा पर्न थालेका छन्। सीमामा हाम्रो समस्या छ, भारतसँग कैयौँ समस्याहरू छ। हाम्रो निर्भरता यति छ कि अब भारतले साँच्चै कुनै समय असहयोग गरिदियो भने घुँडा टेक्ने अवस्थामा हामी प्रवेश गरेका छौँ। यो जो बाह्य प्रभावको कुरा गर्छौँ र हाम्रा राजनीतिक प्रशासनिक सुरक्षावालाहरू निरीह छ भन्छन्, तपाईँको अलिकति सुनौ न, सूचना त तपाईँसँग हुन्छ, कुन अवस्थामा हाम्रो राज्य संयन्त्र छ, हामी कुन स्थितिमा प्रवेश गर्यौँ?
अब वास्तवमा के भने नेपालको भूराजनीतिक जुन अवस्था छ यो हाम्रो निमित्त वरदान पनि हो यदि ठिक ढङ्गबाट हामीले सदुपयोग गर्न सक्यौँ भने। ठिक ढङ्गबाट प्रयोग गर्न सकेनौँ भने यो हाम्रो निमित्त निरन्तर चुनौतीको विषय पनि हो। हेर्नुहोस्, विशाल चीन र विशाल भारतको बीचमा रहनु पाउनु हाम्रो सौभाग्य पनि हो, हाम्रो निमित्त एउटा निरन्तरको चुनौती पनि हो। यही भूराजनीतिको कारणले गर्दाखेरि नेपालमा छिमेकी भारत र चीनको मात्र होइन, पश्चिमा मुलुकहरू र अमेरिकाको पनि रणनीतिक स्वार्थ गाँसिएको छ। त्यस कारणले उनीहरूले नेपालको आन्तरिक मामिलामा, राजनीतिक गतिविधिमा चासो र चिन्ता राखिराखेका हुन्छन्। विगतमा एक प्रकारको राजनीतिक स्थायित्व भएको हुनाले त्यो चिन्ता र चासोले कूटनीतिक मर्यादा नाग्न पाएको थिएन। तर खास गरी 2063 पछि जुन किसिमको राजनीतिक अस्थिरता भयो, जुन किसिमको संरचनागत परिवर्तनहरू भए, यो भ्याकुममा आफ्नो राष्ट्रिय स्वार्थको प्रवर्धनको निमित्त उनीहरूले नेपालमा आफ्नो एसेटहरू अर्थात् आफ्ना चाहिँ पपेटहरू, आफ्ना कठपुतलीहरू सिर्जना गर्ने काम गरे,
त्यो सशक्त छ त्यो
गरिराखेका छन्। उनीहरूले राजनीतिक पार्टीहरूमा लगानी गरेका छन्। जीवरामजी, मलाई लाग्छ यो अब त करिब करिब जग जाहेर भइसकेको छ। यहाँ आन्दोलन गर्नको निमित्त, चुनाव लड्नको निमित्त, सत्ता टिकाउनको निमित्त विदेशीहरूको केवल नैतिक सहयोग र समर्थन मात्र होइन, पैसा पनि लगानी हुने गर्दछ। केही समय अगाडि एउटा माओवादी नेता कृष्णबहादुर महराले चिनियाहरूसँग चाहिँ 50 करोडको चाहिँ माग गरेको प्रकरण त त्यो त सार्वजनिक भएको भइसकेको छ।
50 करोड प्रकरण,
यसरी सार्वजनिक नभए तापनि भित्री रूपमा राजनीतिक पार्टीहरूमा लगानी भएको छ, नेपालका सञ्चार गृहहरूमा लगानी भएको छ। नेपालको सञ्चार गृह, नागरिक समाज, बुद्धिजीवी वर्गमा समेत यिनीहरूले लगानी गरिराखेका छन्। त्यस कारणले गर्दाखेरि आज नेपाली समाज नै यसरी विभाजित भएको छ कि जहाँ राष्ट्रिय हित र स्वार्थ चाहिँ गौण हुन पुगिराखेको छ। हेर्नुहोस्, यो हामी सबैको निमित्त एउटा ठुलो चिन्ता र चासोको विषय हो। आज हरेक दिन समाचार पत्रहरू, टेलिभिजनहरू खोल्ने बित्तिकै थाहा हुन्छ कुन कुन शक्तिबाट कहाँ कहाँबाट के के एजेन्डाहरू चाहिँ सम्प्रेषित भइराखेका छन्, त्यसको
एजेन्डा सुनेर वा हेरेर
प्रतिस्पर्धा भइरहेका छ। चाहे बीआरआई भन्नुहोस्, चाहे एमसीसी भन्नुहोस्, चाहे आईएसपी भन्नुहोस्, चाहे एसपी भन्नुहोस्, यी सबै विवादको जडमा पनि त्यही अन्तर्राष्ट्रिय शक्तिहरूको स्वार्थ लुकेको छ, उनीहरूको परिचालनले काम गरिराखेका छ। नभएदेखि नेपालले शीत युद्ध चरमोत्कर्षमा रहेको बेलामा तत्कालीन नेतृत्व भनौँ वा राजा महेन्द्रको बुद्धिमत्तापूर्ण चाहिँ नेतृत्वको कारणले गर्दाखेरि महाशक्ति राष्ट्रहरू अमेरिका र रुसमा, सोभियत सङ्घ मात्र होइन, विश्वका प्राय सबै राष्ट्रहरूको चाहिँ सहयोग लिएर नेपालको आर्थिक विकास गर्ने कामहरू भइराखेका थिए। कहीँ कतै कसैलाई आपत्ति थिएन। रुसले चाहिँ नेपालमा बाटो बनाइदिँदाखेरि अमेरिकाले आपत्ति गर्दैन थियो, अमेरिकाले नेपालमा औलो उन्मूलन गर्दाखेरि रुसले आपत्ति गर्दैन थियो। चीन र चाहिँ भारतको सहयोग हामीले लिइराखेका थियौँ, जापान, युरोप सबैको सहयोग लिएर गरिराखेका थियौँ नि। त्यहाँ त्यो बेला स्वार्थको टकराव थिएन। तर अहिले त्यो सन्तुलन खलबलिएको कारणले गर्दाखेरि स्वार्थको टकराव भएको छ र यही स्वार्थको टकरावले गर्दाखेरि हाम्रा नेपाली नेताहरूको विश्वसनीयतामा ह्रास आएको छ। कसैले भरोसा गर्दैन।
तपाईसँग अब दुईवटा विषय एकदम संक्षिप्तमा। तपाईहरू विचार मिल्नेहरू अलग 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 अघिल्लो तापेर बस्नु भएको छ। एक ठाउँमा उभिने प्रयास भएको वा त्यो सम्भावना अब समाप्त भयो, क्षीण भयो, कि केही कुराकानी भएको छ कि के छ स्थिति सुनाउ त।
हेर्नुहोस्, अब वास्तवमा राप्रपा नेपालको केन्द्रीय कार्य समितिको बैठक जो भदौमा बसेको थियो, हामीले प्रष्ट रूपमा चारवटा निष्कर्ष निकाल्यौँ। पहिलो, सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र असफल भयो। यसको विकल्पमा राज संस्थासहितको प्रजातन्त्र, सनातन हिन्दू राष्ट्र, सुशासन र आर्थिक समृद्धि कायम गर्नुपर्छ। यो कायम गर्ने माध्यम भनेको पहिलो प्राथमिकता सहमति र सहकार्य। त्यसको सम्भावना नरहेको अवस्थामा आन्दोलन नै अन्तिम माध्यम हो। तर आन्दोलन कुनै एउटा पार्टीले गरेर हुँदैन। यसको निमित्त समान विचारधारा भएका राष्ट्रवादी, देशभक्त, प्रजातन्त्रवादी, हिन्दूवादी, राजावादीहरू सब एक ठाउँमा आएर एउटा मोर्चा बनाएर जानुपर्छ। यो चारवटा निष्कर्षसहित हामीले विभिन्न दल र समूहहरूसँग वार्ता गऱ्यौँ। तर मलाई अहिले यो भन्दाखेरि बडो दुःख लागिराखेको छ जीवरामजी, के भने त्यस किसिमको मोर्चा बन्न सक्ने सम्भावना मैले अहिले तत्काल देखेको छैन। कारण के भने यी राज संस्था र राष्ट्र, हिन्दू राष्ट्रको पक्षधर शक्तिहरूमध्ये कसैले चाहेर पनि नचाहेर पनि सबैभन्दा ठुलो शक्ति वा दल भनेको राप्रपा नै हो,
राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको।
नेतृत्व गर्नुभएको राप्रपा नै हो। तर त्यो राप्रपाको नेतृत्व अहिले विभाजित छ। एउटा समूह सत्ता केन्द्रित मानसिकता बोकेर हिँडिराखेको छ, अर्को समूह आन्दोलनको मानसिकतामा छ। यस किसिमको तपाईँको द्वैत मानसिकता भएको कारणले गर्दाखेरि मोर्चा बनाउने काममा राप्रपा नै अग्रसर छैन र राप्रपा अग्रसर नभएसम्म यसले पूर्णता पाउन सक्दैन। यो तितो यथार्थलाई दृष्टिगत गर्दै अहिलेको अवस्थामा राप्रपा नेपालले शक्ति सञ्चय गर्ने र आफ्नो सङ्गठन निर्माण गर्दै जाने रणनीति लिएर हामी अगाडि बढिराखेका छौँ।
तपाईँहरूको यो तदर्थको कामले नि रवि लामिछाने जस्ता मानिसहरू, काठमाडौँका मेयर बालेन्द्र शाहहरू जस्ता जो अलि स्वतन्त्र, काङ्ग्रेस र कम्युनिस्टप्रति निकै आलोचक, भले रवि लामिछाने एक्सपोज भए तर बालेन शाहहरू जस्ता, त्यो जो तपाईँ भनिरहनु भएको छ नि राइट टु सेन्टरवाला हौँ हामी, त्यो स्पेस अर्कोले लिने सम्भावना छैन। अब तपाईँहरूको अध्याय अब सकिन लागेको होइन।
होइन, हेर्नुहोस्, तपाईँको के भनेदेखि चाहिँ नि अहिले प्रमुख राजनैतिक दलहरूप्रति तीव्र वितृष्णा छ, त्यसको विकल्प जनताले खोजिराखेका छन्। त्यसको एउटा सशक्त होइन, गर्दैन, होइन गर्दैन, होइन उहाँहरूले होइन त्यो अहिले गर्दैन।
तपाईँहरूको औचित्यलाई अनौचित्य यसले बनाउँदैन। यो नयाँ खाले विकल्पका कुरा गरेर आएका छन् नि नयाँ पुस्ताहरू।
जनताले विकल्प खोजेका छन्, त्यो विकल्प प्रष्ट रूपमा नदेखिएको अवस्थामा यसरी चाहिँ नि छरिएर विकल्पहरू खोज्ने प्रयास चाहिँ हुन्छ। तर त्यो त्यति सार्थक किन हुँदैन भनेदेखि हेर्नुहोस्, राजनीति भनेको विचारको आधारमा अगाडि बढ्ने कुरा हो। चाहे राष्ट्र निर्माण भन्नुहोस्, चाहे राष्ट्रिय हितको स्वार्थ र सम्वर्धनको कुरा गर्नुहोस्, केही निश्चित मूलभूत मान्यता र विचारको आधारमा खडा भएको हुन्छ। केवल पात्र परिवर्तन मात्र होइन। अहिले एउटा जल्दो बल्दो चाहिँ बहस केमा चलिराखेको छ भने यो व्यवस्था खराब होइन, पात्रहरू खराब हुन्। यो आफैमा एउटा गलत भाष्य हो। हेर्नुहोस्, वास्तवमा पात्रहरू त जिम्मेवार छन् छन्, सँगसँगै व्यवस्था पनि त्रुटिपूर्ण रहेको छ। अहिलेको अवस्थामा व्याख्या नगरिकन भन्ने हो भने यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र भ्रष्टहरू उत्पादन गर्ने कारखाना बनेको छ। 2063 सालमा जब बाबुराम भट्टराई र प्रचण्ड सार्वजनिक हुनुभयो त्यो खैरो चाहिँ नि सफारी लगाएर, त्यो बेलामा उहाँहरू भ्रष्टाचार गर्नको निमित्त अरबौँ कमाउँ भनेर चाहिँ आउनुभयो भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, तर 8-10 वर्षमा उहाँहरू त्यो भ्रष्टाचारको दलदलमा यसरी चाहिँ नि फस्नुभयो कि साह्रै नै दुर्गन्धित हुनुभएको छ। अहिले जो पात्रहरूले भनिराखेका छन् कि यो
पात्र फेरिएर
भएर व्यवस्था कमजोरी छैन जो भनिराख्नु भएको छ, उहाँहरूको पनि केहीका त अहिले नै देखिसके एकाध वर्षको भित्रमा, केही चाहिँ नि समय लाग्न सक्छ। यो भ्रष्ट व्यवस्थाले उनीहरूलाई पनि भ्रष्ट बनाउँछ। अहिलेको जुन किसिमको चुनाव प्रणाली छ, चुनाव लड्नको निमित्त केही अपवाद होला, बालेन शाहले पैसा कम खर्च गरेर चुनाव जित्यो होला, हर्क साम्पाङले चाहिँ नि कम खर्चले जित्यो होला, तर त्यो अपवाद हो। तर मूलत वडा अध्यक्ष लड्नको निमित्त पनि दसौँ लाख खर्च गर्नुपर्ने अवस्था छ। अनि जसले 10 लाख रुपियाँ खर्च गरेर वडा अध्यक्ष हुन्छ, करोडौँ खर्च गरेर सांसद हुन्छ, त्यसबाट हामीले के इमान्दारिता अपेक्षा गर्न सक्छौँ?
नेपाली समाज
चुनाव प्रणालीमा छ, तपाईँको शासकीय स्वरूपमा कमी छ। अहिलेको तपाईँको चाहिँ यो प्रदेश स्तरीय संरचना भ्रष्टाचारको अखडा हो, यसको कुनै उपयोगिता छैन।
प्रदेश सरकार संरचना,
प्रदेश सरकार तपाईँको हाम्रो जस्तो मुलुकमा सय सयवटा चाहिँ नि मन्त्रीहरू किन चाहिन्छ? 1000को सङ्ख्यामा सांसदहरू किन चाहिन्छ?
तपाईँ विश्वास गर्नुहुन्छ काङ्ग्रेस र कम्युनिस्ट स्वयं मनन गरेर यो व्यवस्थामा परिवर्तन ल्याउँछन् वा मुलुक विद्रोहमा जान्छ, एउटा ठुलो उलटपुलट हुने स्थिति?
अनि मैले अघि नै भनिसकेँ, उहाँहरू स्वेच्छाले अहिले सहकार्य वा सहमतिको आधारमा परिवर्तन गर्न त तयार देखिनु भएको छैन। तर यदि हामीले एउटा सडकमा सशक्त किसिमको जनदबाब सिर्जना गऱ्यौँ भने त्यो जनदबाबलाई उहाँहरूले उपेक्षा गर्न सक्नुहुन्न र अन्ततोगत परिवर्तनको निमित्त, सबैलाई स्पेस दिनको निमित्त सबै नेपाली अटाउने र नेपाली संस्करणको मौलिक प्रजातन्त्र, यही 18 वर्षको अभ्यासलाई हेरेर निर्वाचन प्रणाली, शासकीय स्वरूप, राज्यको संरचनामा आमूल परिवर्तन गर्नुपर्ने आवश्यक भयो भने त सबैले बोध गरिसक्नु भएको छ, उहाँहरू तयार हुनुहुन्छ भन्ने मलाई लाग्छ। यदि उहाँहरू तयार हुनु भएन र हट कायम राख्नुभयो भने सडकले नै उहाँहरूलाई विस्थापित गरिदिन्छ र नयाँ परिस्थितिको निर्माण हुन्छ।
धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कमल थापा, राप्रपा नेपालका अध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री। समसामयिक विषय केन्द्रित गरिएको संवाद सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।